यो त फेरिको कफी त मिठो हुने रहेछ।
नमस्कार, जापानको टोकियो सहरबाट हामी दुईटा नेपाली चेलीहरू। हेलो, आजको दिन यो क्रिसु, माइसेल्फ सृष्टि, हाम्रो दिनचर्यामा स्वागत छ।
म क्रिसु। ओके, आज चाहिँ हामी इभिनिङ डिनर सेयर गर्दैछौँ टुगेदर।
टुगेदर आजको स्याटरडे नाइट विथ मेरो फ्रेन्ड क्रिसुको फ्यामिलीसँग।
अनि तँलाई कस्तो फिल भयो? अनि हाम्रो यहाँ दुईटा मङ्कीहरू छन्, दुईटा monkeys are same dress, they are in same dress and small monkey are baby car.
नमुनाहरू ए ल, तेरो इङ्ग्लिस त राख ल, bye bye.
She is carrying,
Sorry, I am eating in English.
she is carrying. ल हेर, ओ पुलिस आउँछन् है, अब पुलिस आउँछन्। फोटो खिच्ने ठाउँ भेट्न नि हुन्न, यस्तो फोनहरू देख्ने ठाउँ नि हुन्न। यता फेरि चुलुक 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 भयो। अहिले चाहिँ हामी ताकातानो बाबा स्थित
Cut गर, एउटै लामो क्लिप भयो।
छौँ। होइन, कट गर।
हामी चाहिँ उहाँको श्रीमानज्यू गणेश, के हो अरे पछाडि गणेश खत्रीजीलाई पर्खेको छौँ, तर उहाँ आउँदै आउनु हुँदैन।
हेर त यहाँ, यहाँ हेर यहाँ
हिरा हो कि डायमन्ड हो?
मेरा बुढा कोहिनोर,
कोहिनोर हिरा हाम्रो भिनाजु मेरो गणेश दाई कहाँ जानुभएको छ? गाइस, हामी चाहिँ आज साथी मिलेर सपिङ गर्न आएको। उहाँले हेर्दै हुनुहुन्छ एक्सेसरिजहरू, हेर्नुहोस्। उहाँ चाहिँ हुनुहुन्छ साउनी, मलाई पनि किनिदिनुहुन्छ अरे। के किनिदिनुहुन्छ बेबी?
तिमीले सुनको हार, मोतीको माला,
जम्मा सिर्को। तर यसमा लुक गर्न कस्तो दामी हुन्छ नि, साडीमा लुक गऱ्यो भने होइन, सेक्सी सेक्सी देखिन्छ। ए यो यहाँ लगाउने
यो त धेरै लगायो कि है। मलाई एउटा काँटा चाहिँ चाहिएको थियो।
हामी पनि यसो क्यामराम्यान बनायो। हेलो, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो अघिको हिरा दाई, भेटिनु भयो हिरा दाई भेट्नु।
यो के हो त? नेल पोलिस हो कि यो जेल हो?
त्यो नेल होला, नेल।
फाइनली है गाइस, आज चाहिँ फेरि बच्चाको डे।
आइज डार्लिङ।
यो त फेरिको कफी त मिठो हुने रहेछ। मैले फेरि बुढाले कहाँबाट झारे भनेर हेरी।
अब चाहिँ हाम्रो सब अर्डरहरू आउन सुरु गर्यो। सुरु गरेपछि हामी कफी खाँदै थियौँ अनि बुढाले चाहिँ बियर लिइसक्नु भएको थियो। अब चाहिँ हामीले के गर्ने त भन्दाखेरि बियर खाने हामीहरू खासै ड्रिङ्क गर्दैन नि त, त्यसो भने एउटा वाइन खाऊँ न त भन्ने सल्लाह गऱ्यौँ। अनि पछि फर्स्ट टाइम सँग सृष्टिले र मैले मजाले खाँदै थियौँ क्या। लगभग पछि मैले वान टाइम खाएँ भने टु टाइम खानै सक्ने थिएन। यसपालि चाहिँ यसो त्यत्रो घाम्पो नै मगाएपछि चाहिँ अनि ट्राई गर्ने कोसिस गरेर ल खाऊँ न त भनेर कफी खाँदा खाँदा हामीहरू पनि जङ्ग्यौँ। Let's see है गाइस के के हुन्छ। यसले चाहिँ भिडियोहरू लिइरहेको रहेछ। अनि बाबुहरूलाई चाहिँ पिज्जा, पास्ता, स्पागेटी भनेपछि एकदम लास्टै मनपर्ने क्या। अनि पछि सजिलो, त्यस भने त्यहीँ लिएर जाऊँ न त भन्यौँ। अनि पछि बुढाको पनि बेलुकाको खाली भएको हुनाले चाहिँ हामीहरू साइजहरूतिर गएको थियौँ क्या। ल हेर्नु न बच्चाहरू कस्तो मजाले खाइरहेको छ। अब बिस्तारै हामी पनि खाने तिर छौँ है गाइजहरू। हामीहरू अब खाना सुरु गऱ्यौँ अनि 2-3 घन्टा हामीले मजाले साइजहरूमा स्पेन्ड गरेपछि अनि निस्किनु नि पर्यो। निस्कि बुढोलाई पनि पुरा माया देखाइदिएँ क्या, अलिअलि रोमान्टिक पाराले गरौँ भनेर माया देखाइदिएँ। अनि पछि फेरि यहाँ दुईवटा साथीहरूको नखरा सुरु भयो। भेटेपछि मलाई चाटचुट पार्न थाल्छ कि यसले फेरि माया गर्छ, राम्रो हो त्यसको लागि। यति बेला चाहिँ हामीसँग एकजना जापानिज हजुरबा चाहिँ फोटो खिचौँ भनेर आउनुभएको थियो। अनि हामीहरू फोटो खिच्यौँ उहाँसँग पनि। अनि फेरि यस्तो अब भ्लगर रहेछ र भन्ने सोच्नुभयो होला क्या, ठुलै भ्लगर रहेछ र भन्ने सोच्नुभएछ क्या। अनि पछि फोटोसोटो खिच्नुभयो, बच्चाहरूसँग पनि खिच्नुभयो। त्यही हो साथीहरू, ल ल यति नै हो। अनि हामी ट्रेनमा यस्तो भिड थियो, बच्चाहरूको रमाइलो सुन्दा सुन्दा अनि रमाइलो गर्दा गर्दा हामीहरू फर्क्यौँ। दुईजनाले एउटै सेम ड्रेस लगाइरहेको थियो। They are so गुड फ्रेन्ड होइन, एकदम मिल्छन् क्या साथीहरू, साथी साथी जस्तो गरेर एकदम मिल्छन् होइन, सधैँभरि नजिक छन् जस्तो गरेर, तर कहिलेकाहीँ भेट हुन्छ क्या बच्चाहरू।
शीर्ष म हेरी त है। हेर त पछि खिच्दै मामा यारू।
त्यही हो साथी, आजको दिन एकदम राम्रोसँग मनाइएको थियो। यो चाहिँ स्याटरडे, ह्याप्पी स्याटरडे गऱ्यौँ हामीले मजाले। अनि पछि त्यही हो, मेरो भिडियोहरू मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। सुरु सुरुमा त कसलाई पो नाटक नखरा जस्तो लाग्छ होला।